नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर आइपुगेँ। दुई दिनसम्म मार्केट अपडेट र जिज्ञासाको प्रतिक्रिया जोड्न सकिनँ, यसबाट तपाईँहरूमा पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छु। मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आज बजार 7.75 अङ्कले घट्यो, 0.28% हुन्छ। आज 2700को एउटा मनोवैज्ञानिक बिन्दु थियो, त्यसलाई ब्रेकडाउन गरेर बसेको छ र अर्को 50 दिनको मुभिङ एभरेजलाई पनि तोड्न नसकेर तलतिर झरेको छ। अब आगामी दिनमा के स्ट्राटेजी लिने, कस्तो रणनीति बनाएर अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भमा हाम्रो धारणा, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो राय सहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हौसला बढाइदिन सक्नुहुन्छ। समरीबाट सुरु गरौँ। आज 7.75 अङ्कले बजार घटिरहँदा 112वटा मात्रै कम्पनीको मूल्य बढेको छ, 133वटा कम्पनीको मूल्य घट्यो र एउटा कम्पनीको मूल्य परिवर्तन भएन, जुन चाहिँ सिटी होटल हो। त्यसै गरी टप गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने आज केही कम्पनीमा सर्किट लागेको छ। एनएमआइसी र क्रेस्ट सिआरइएसटीको अब कुरा गर्नै परेन, किनभने भर्खर आइपिओबाट आएर लगातार सर्किट लाग्दै अगाडि बढिरहेका छन्। सिआरबिएलमा सर्किट छ, अब जानु एकदम हानिकारक छ। युपिसिएल सर्किट लागेको छ। हामीले केही दिन अगाडि युपिसिएल र युएनएचपिएल दुइटैलाई चाहिँ वाचलिस्टमा राखेका थियौँ। एनएसडिएल आज सर्किट लागेको छ है। त्यसै गरी एसएफएमएफ पनि आज यो म्युचुअल फन्डबाट 7% भन्दा बढीले बढेको छ। टिपिसी 6%ले बढेको छ। पिएमएचपिएल पनि 6%, जिएलएच घलेन ग्रिन लाइफ हाइड्रो पनि 6%ले बढेको छ भने युएनएचपिएल पनि 6%ले बढेको छ। आज थुप्रै हाइड्रोहरूमा राम्रो पर्सेन्टको बढोत्तरी छ। बिडिसी भयो, पिपिसिएल, एसपिडिएल, एसपिसी, त्यसै गरी एनजिपिएल, रुरु, सिएचएल लगायतका कम्पनीहरूमा आज राम्रो पर्फर्मेन्स देख्न सक्नुहुन्छ। बिपिसिएल, एएचपिसी, एसएपिडिपिएल, सिन्धु, युआइएल, त्यसै गरी एचआइडिसिएल, जिएमएलआई, एमसिएचएल, सेल र हुर्जासम्मका कम्पनीहरू 2% भन्दा बढीले बढेका छन्। अन्य 2% भन्दा बढ्ने कम्पनीहरू टन्नै धेरै छन्। लुजर्सको कुरा गर्नु छ भने आज 7%ले घटेको छ, डिबेन्चर छ। त्यसै गरी कम्पनीमा एसबिआई भन्ने कम्पनी घटेको छ 4%ले, डब्लुएनएलबी 4%ले घट्यो, जिआरडिबिएल 3%ले घटेको छ। त्यसै गरी आरएफपिएल रिभर्स फल्स हाइड्रो पावर 3%ले घट्यो भने डिएचपिएल, टिबिसिएल र एचपिपिएल पनि क्रमशः 3, 3, 2, 2%ले घट्ने कम्पनी भएका छन् आजको दिनमा। टर्नओभरको आधारमा आज एनजिपिएल, युपिसिएल, एचआइडिसिएल, एचपिपिएल र एनआरएनको बढी टर्नओभर छ भने भोल्युमको आधारमा एनजिपिएल, युपिसिएल, एचआइडिसिएल, बिएचएल र एचआइडिसिएल पीको चाहिँ टप भोल्युम आएको छ। त्यसै गरी निफ्रा, एचपिपिएल, राधी, सेल र एएचपिसी पनि टप भोल्युम आउनुमा परेका छन्। ट्रान्जेक्सनको आधारमा युपिसिएल, एनजिपिएल, बिएचएल, एचआइडिसिएल र निफ्राको टप ट्रान्जेक्सन भएको देख्न सक्नुहुन्छ। आज 8 अर्ब 77 करोडभन्दा बढीको भोल्युम आएको छ। टर्नओभर बढी भएको छ, टर्नओभर त्यतिको छ भने यता 78,678वटा टोटल ट्रान्जेक्सन भए। 319वटा स्क्रिप्टहरूको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। अब सेक्टर वाइज एकचोटि आज सर्वाधिक बढ्ने सेक्टरबाट सुरुवात गरौँ सेक्टर वाइज विश्लेषणलाई। र सेक्टर वाइज विश्लेषणमा चाहिँ हामीले बोलिन्जर ब्यान्ड हेरौँ, त्यसपछि हजुरको सपोर्ट र रेसिस्टेन्स पनि हेरौँ, अनि हामीले अर्को हेर्छौँ एमएसिडी पनि हेरौँ आज है त। यति इन्डिकेटर आज युज गरौँ, सबै लगाउन सम्भव हुँदैन। हाइड्रो पावर बुलिस देखिएको छ पछिल्लो समय हाइड्रो पावर होइन, बाई सिग्नल जेनेरेट भइसकेको छ। यसमा चाहिँ तपाईँको अप्रिल 14-15 तिरबाट यसमा बाई सिग्नल जेनेरेट भएको छ। बोलिन्जरको मिड ब्यान्डलाई ब्रेक गरेर माथि सस्टेन भएसँगै यसमा केही चान्स चाहिँ राम्रै देखिएको छ है। त्यस कारणले साथै हामीले मुभिङ एभरेज पनि युज गर्न सक्छौँ। मुभिङ एभरेज त्यो पनि 9 दिनको भन्दा पनि 50 दिनको, 50 दिनको मुभिङ एभरेज भन्दा भने तल नै छ। अबको रेसिस्टेन्सको काम गर्नेछ 3654को लेभलमा। हामी हाइड्रोमा सेलेक्टिभ स्टकहरूमा मजाले जान सक्ने लेभलमा छौँ है। हाइड्रोमा अहिले ट्रेडको लागि राम्रो माहौल बन्दै गरेको देखिएको छ, त्यसमा कुनै सन्देह नै भएन। ट्रेडको लागि अहिले हाइड्रोमा जान सक्नुहुन्छ तपाईँ।
त्यसै गरी म्युचुअल फन्ड पनि बुलिस नै देखियो र मेरो चाहिँ रिकमेन्डेसन हुँदैन, बाई गर्ने हो भने यही बेला हो भनेको चाहिँ मैले यो लेभलमा आउँदाखेरि हो। अब जान इच्छा भएको साथीहरू चाहिँ जाँदा पनि हुन्छ, म्युचुअल फन्डहरूमा पनि तपाईँ ट्रेड गर्न सक्नुहुन्छ, एकदम जोखिम पनि कम हुने र ढिलो तर ढिलो फाइदा हुने भनौँ न। विकास ब्याङ्कमा एमएससीमा बाई सिग्नल जेनेरेटेड छ, 50 दिनको मुभिङ एभरेजलाई चाहिँ यसले रेसिस्टेन्स मानिरहेको छ, तिनवटा क्यान्डलहरू लगभग त्यही एरियामा बनेको छ, तर हामी जान मिल्छ जस्तो लाग्छ। रिपोर्ट राम्रो आएकोमा जानु सकेसम्म कामना सेवा एमडिबी नै बेटर छ अहिलेको लेभलमा ट्रेड गर्नको लागि भन्ने मेरो चाहिँ सुझाव हो। अब जिबिबिएल, एमएलबिएल लगायतका कम्पनीहरू पनि नराम्रा छन्। मैले सेक्टर वाइज विश्लेषणमा चाहिँ अब थर्ड क्वार्टर रिपोर्टको आधारमा पनि यो सेक्टरको विश्लेषण गरेर केही डिसिजन चाहिँ पक्कै पनि दिनेछु। त्यसै गरी विकास ब्याङ्कपछि इन्भेस्टमेन्टको कुरा छ। इन्भेस्टमेन्ट त पछिल्लो समय अलिकति बुलिस नै हो, तर पछिल्लो 3 दिनदेखि हायर प्राइस रिजेक्सन भएको छ है। यसमा चाहिँ 120को लेभलबाट रिजेक्सन हुनसक्छ र केही करेक्सन हुनसक्छ। करेक्सन भयो भने चाहिँ आउन सक्ने लेभल भनेको नजिकको सपोर्ट भनेको 112.01को लेभलमा हो होइन। यसमा तीव्र बुलिस भनेको एचआइडिसिएल हो अहिले पछिल्लो समय। मैले एचआइडिसिएल र निफ्रालाई केही समय अगाडि चाहिँ इन्भेस्टमेन्टको लागि पनि मजाले लिन मिल्छ है भनेको थिएँ यो लेभलहरूमा भने अहिले चाहिँ अलिकति माथि पुगिसकेका छन्। अब जाँदाखेरि चाहिँ स्टप लस पनि राख्नुपर्छ। 360को यात्रामा एचआइडिसिएल देखिएको छ। निफ्रा चाहिँ अलिकति पछाडि परिरहेछ होइन, यसमा चाहिँ खासै त्यस्तो तगडा मोमेन्टम छैन र त्यसको भन्दा कमजोर छ भनौँ न अहिलेसम्म हेर्दाखेरि, तर भोलिका दिनमा नआउला भन्न सकिन्न। यो रेसिस्टेन्स तोड्न केही गाह्रो चाहिँ हुन्छ। 307को लेभल तोड्यो भने तपाईँले यसमा पनि 350देखि 70को लेभललाई टार्गेट राखेर जान मिल्छ। अझै पनि यसमा बाईको लागि चान्स दिइरहेको कि जस्तै हुन्छ। होटल सेक्टर पनि पछिल्लो समय बोलिन्जरको मिड ब्यान्डलाई सस्टेन गरेर माथि माथि नै टिक्नु भनेको आफैमा एउटा राम्रो सङ्केत हो होइन। मार्केटले अलिकति साथ दिनुपर्छ। होटल पनि एउटा मोमेन्टमको लागि तयार बन्ने गरेको हो कि जस्तो चाहिँ देखिन्छ है। सो जानुभयो भने नजिकको सपोर्टलाई स्टप लस गरेर बाईको लागि जान मिल्छ होटलमा भन्ने चाहिँ सुझाव मेरो। स्टप लस चाहिँ टाइटली राख्नुपर्छ होटलमा, किन भन्दा ओभर भ्यालु सेक्टर छ, घट्न थाल्यो भने ब्रेकडाउन भयो भने चाहिँ ठुलो फल हुनसक्छ। म्यानुफ्याक्चरमा मैले तपाईँलाई केही दिनदेखि सर्वोत्तम स्पेसल वाच लिस्ट भनेको छु होइन। आजबाट 50 दिनको मुभिङ एभरेजभन्दा पनि माथि राम्रो भोल्युमसहित गइरहेछ। 915 त धेरै छिट्टै हामीले देख्छौँ र मैले यसपटकको स्विङमा चाहिँ 1000 जति पुग्छ भन्ने आशा छ। सो अझै पनि ढिला भएको छैन बाई गर्नुको लागि, इन्टरडे लो बेसिसमा बाई गर्न सक्नुहुन्छ। पहिलो टार्गेट 917, त्यसपछि 1000 नै हो है सर्वोत्तममा। शिवम पनि ठिकै छ। सोना दोस्रो रिकमेन्डेसन मेरो जिसिआइएल हो, अहिले घटेर तपाईँलाई एउटा किन्ने मौका पनि दिएको छ। बढीमा आउने भनेको 507 हो। यो लेभलमा किता जोड्न अझै पनि ढिला भएको छैन भन्ने लाग्छ सर्वोत्तमको केसमा, सरी जिसिआइएलको केसमा चाहिँ अझै पनि जिसिआइएल र सर्वोत्तम बाई गर्न मिल्छ म्यानुफ्याक्चरमा। माइक्रो केही समयदेखि अनएक्सपेक्टेड तरिकाले घटिरहेछ, तर रिपोर्ट राम्रै आउने सम्भावना देखिन्छ। ब्याङ्क तथा वित्तीय संस्थामा खास गरी ब्याङ्कमा अनि हजुरको चाहिँ विकास ब्याङ्कमा भने अलिकति एनपिएल बढ्यो। माइक्रो फाइनेन्सहरूको रिपोर्ट आउन बाँकी छ। एसएमबी राम्रो रिपोर्ट निकाल्यो होइन, लगायत गुराँस लघुवित्तको पनि राम्रो आएको छ। माइक्रोमा भने निकै राम्रो करेक्सन भएकोले तपाईँले पोजिसनल बाईको लागि बिस्तारै जाँदा नै राम्रो हुन्छ भन्ने लाग्छ है। खास गरी अलिक सप्लाईको आधारमा मिड सप्लाई भएको 10 देखि 20 लाख अथवा सोभन्दा पनि तल सप्लाई भएको र राम्रो करेक्सन भएको कम्पनीमा बढी फोकस गर्नु भने तपाईँको लागि त्यो बेटर होला अबको स्विङको लागि। नन लाइफमा बाई सिग्नल स्टिल भ्यालिड छ। 50 दिनको मुभिङ एभरेज रेसिस्टेन्सको काम गरिरहेको छ। यो ब्रेकआउट भयो भने राम्रो स्विङ जाने हो। अहिले चाहिँ तपाईँले अलिक घटेर तल तल बसेकाहरूतर्फ ध्यान दिनुहोस् है, माथि पुगिसकेका भन्दा पनि सस्तो राम्रो कम्पनीहरूमा ध्यान दिँदा राम्रो होला। तपाईँलाई जान मिल्छ, तर एग्रेसिभ भन्दा पनि अलि अकुमुलेसन गर्ने तरिकाले नन लाइफ र लाइफमा चाहिँ लाइफको पनि सेम नै छ प्याटर्न है। ल लाइफ र नन लाइफ चाहिँ अलिकति पोजिसनल भएर बाई गर्न मिल्छ अहिले। ब्याङ्किङ सेक्टर एक दुई दिन पर्खिँदा राम्रो हुन्छ, किन भन्दा रिपोर्टको इफेक्ट देखिरहेछ। अब एनपिएल बढेको भएर अलिक चाम कम हुँदै गएको छ। एनपिएल कम भएका राम्रो रिपोर्ट आएकाहरू बिस्तारै बढिरहेछन्। सिफ्टिङको लागि एउटा समय हो भन्ने लाग्छ, सिफ्ट गर्न सक्नुहुन्छ नराम्रो रिपोर्ट आएकोबाट राम्रो रिपोर्ट आएकोमा है। नराम्रो रिपोर्ट आएकोमा निरन्तर रूपमा चाहिँ सेल सिग्नल सेल आइरहेको देखिन्छ है ब्याङ्कमा अझै पनि।
यता अदर्समा मैले तपाईँहरूलाई भनेको थिएँ बोलिन्जरको मिड ब्यान्डभन्दा तलतिर लाग्यो भने अलर्ट हुनुपर्छ, अलिकति करेक्सन हुनसक्छ भनेर। अब चाहिँ 50 दिनको मुभिङ एभरेजमा आज टच गरेको छ, भोलि यहाँनिरबाट पोजिटिभ हुनु पर्यो यो सेक्टर बढ्नको लागि र लोवर हाई बनिसकेको छ। ट्रेडको लागि तपाईँ जाने हो भने अब 2497 को लेभललाई ब्रेकआउट दियो भने बल्ल जाँदा राम्रो हुन्छ। अब खास गरी यसमा अलिक चाम भएको भनेको एचआरएल अब 50 दिनको मुभिङ एभरेजबाट भोलि सस्टेन भएर फर्किनु पर्यो। अर्को एनआरआइसी पनि हो है। एनआरआइसीको कुरा गर्दाखेरि मैले यसलाई चाहिँ एकचोटि प्रफिट बुक गर्नुहोस् नै भनेको थिएँ होइन, यो लेभलमा प्रफिट बुक गर्नुहोस् नै भनेको थिएँ। अहिलेसम्म त सस्टेन छ। यदि यसले यो लेभल भनौँ न 50 दिनको मुभिङ एभरेजलाई तोडेर तलतिर आउँछ भने अलिक राम्रै करेक्सन पनि हुनसक्छ, अलर्ट चाहिँ रहनु होला। अहिलेसम्म बाईको लागि प्रतीक्षा गर्दा राम्रो र बाईको लागि यो अदर सेक्टरलाई चाहिँ वेट गर्दा राम्रो हुन्छ अहिलेलाई। फाइनेन्सको कुरा गर्दा एकदम तल छ, खासै बाई सिग्नल कुनैमा पनि आएको छैन अहिले पनि। यो लेभलमा केही साइडवेज देखिन्छ भने केही कम्पनीहरूमा करेक्सन पनि निरन्तर चलिरहेछ। पछिल्लो समय जुन बढ्यो त्यसैमा करेक्सन छ भन्दा अतिशयोक्ति भएन। फेरि पनि राम्रो सपोर्ट आएकोमा फेरि जान सक्नुहुन्छ सानो स्विङको लागि। अब फाइनेन्स पनि एउटा स्विङ चाहिँ आउनुपर्ने हो, अब धेरै राम्रो सपोर्ट जोनमा आइसकेको छ। ट्रेडिङ इन्डेक्समा मेरो रिकमेन्डेसन रहँदैन है, छैन अहिलेसम्म पनि, बिबिसी र एसटिसी हो, नजाँदा ठिक होला अहिलेलाई। नेपाली पैसाको जानकारी थोरै जोडौँ। ब्याज तिर्ने प्रेसर सकिएपछि पनि नेप्सेले किन लिन सकेन गति? शेयर बजार सुस्त हुने क्रमले सोमबार पनि निरन्तरता पाएको अवस्था छ। वैशाख लागेसँगै शेयर बजारमा नयाँ उत्साह थपिने आशामा बसेका लगानीकर्ता अहिले अलमलमा परेको देखिन्छ। नयाँ वर्ष सुरु भएको पनि एक साता बितिसक्दा समेत बजारमा कुनै चमक देखिएको छैन। ब्याजदर निरन्तर घटिरहेको अवस्थामा पनि बजारले गति लिन नसक्दा आम लगानीकर्ता अन्यलमा परेका छन्। यसअघि चैत्र मसान्तको दबाव सकिएसँगै नेप्सेले गति लिनेमा धेरै लगानीकर्ता आशावादी थिए। बैंक ब्याजदर न्यून बिन्दुमा झरिसकेको छ, प्रणालीमा अधिक तरलताको अवस्था छ। यस्तो बेला पनि शेयर बजारले भने अपेक्षा अनुसार गति लिन सकेको अवस्था छैन। यसर्थ यति बेला आम लगानीकर्ताहरूले एक आपसमा बजार किन बढेन भनेर प्रश्न गरिरहेका छन्। त्यस्तो त यस बेला शेयर बजार सुधारका लागि धेरै कुराहरूले सपोर्ट गरिरहेको देखिन्छ। बैंकहरूको तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक भइसकेको छ। वाणिज्य बैंकहरूको झिनो प्रतिशतले मुनाफा बढाउन सफल भएको देखिन्छ। यद्यपि ब्याज आम्दानी भने खासै बढाउन सकेका छैनन् र मेन एनपिएल बढेको छ। मेन कुरा चाहिँ कोर बिजनेसमा खासै उत्साह नथपेकाले पनि कतिपय लगानीकर्ता पुनः पर्खर हेरेको अवस्थामा रहेको देखियो। पछिल्लो समय बजार सुस्त हुनुमा यो पनि एउटा प्रमुख कारण मानिएको छ। यसैगरी गभर्नर नियुक्ति प्रकरणले पनि शेयर बजारमा आंशिक प्रभाव पारेको अनुमान गरिएको छ। प्रत्यक्ष नियमकारी निकाय नभए पनि केन्द्रीय बैंकले लिने नीतिहरूले शेयर बजारमा भने प्रत्यक्ष नै प्रभाव पार्ने गरेको छ। यसकारण गभर्नर कस्तो आउँछन् भन्ने कुराले शेयर बजारमा प्रभाव पार्छ। अहिले कतिपय लगानीकर्ता गभर्नर नियुक्ति नहुँदासम्म वेट एन्ड वाच मोडमा रहेको देखिन्छ। यसले पनि बजार सुस्त भएको अवस्था छ। यसैगरी शेयर बजारले गति लिनका लागि नयाँ लगानीकर्ता थपिनुपर्ने हुन्छ। अधिकांश पुराना लगानीकर्ताको क्रय क्षमता कमजोर भइरहेको अवस्था छ। यसर्थ नयाँ लगानीकर्ताको खोजी हुनुपर्छ। सुगम क्षेत्रमा मात्र सीमित ब्रोकर सेवा गाउँ गाउँसम्म पुर्याउन जरुरी छ। यसो हुन सकेमा मात्र नयाँ लगानीकर्ता थपिन सक्छन्। त्यसैगरी आजको बजारबारे केही बजार जानकारहरूको भनाइ जोडौँ विशालाबाट। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन्, सरकारले गभर्नर नियुक्ति समयमै गर्न नसक्दा बजारमा लगानीकर्ताको सेन्टिमेन्ट कमजोर बनेको छ। अहिले लगानीकर्ता प्रखर हेरेको अवस्थामा छन्। यद्यपि नयाँ वर्षको सुरुवातसँगै बजारमा केही सकारात्मक सङ्केतहरू भने देखिएका छन्। उनले लगानीकर्ता नयाँ गभर्नरको तीव्र प्रतीक्षामा रहेको बताउँदै गभर्नर नियुक्तिमा ढिलाइ भएको खण्डमा लगानीकर्ताले सरकारलाई दबाब दिन पछि नहट्ने समेत बताए। अर्का बजार जानकार अजय सिंह थापा जय शम्भुले विभिन्न आन्दोलन चल्नु र गभर्नर नियुक्तिको विषय लगानीकर्ता अन्यलमा रहेकाले बजारले गति लिन नसकेको बताए। खेलाडी लागि परेको एकाध कम्पनी बाहेक अन्यको सेयर मूल्य खासै बढेको छैन। प्राविधिक रूपमा पनि बजारमा एउटा करेक्सन बाँकी नै रहेको र जेठ महिनामा बजारले खासै गति लिने देखिँदैन उनले भने। यो चाहिँ विभिन्न लगानीकर्ताहरूको अथवा जानकारहरूको भनाइ मैले जोडेँ है त। त्यसपछि अब आजको अकुमुलेसन र डिस्ट्रिब्युसन लगायतको ब्रोकरको एक्टिभिटिजहरू पनि हेरौँ है त। आज ब्रोकर एक्टिभिटिजमा हेर्नुहुन्छ भने आज टप 10 ब्रोकरबाट आज तपाईँको 4 महिना 21 तारिक 58बाट सेल भोल्युम बढी छ। त्यसपछि लगातार 34, 45 र 42बाट बाई भोल्युम देखियो भने त्यसपछि लगातार 44 र 49बाट सेल भोल्युम बढी छ अनि लगातार त्यसपछिका तीनवटा 48, 72 र 56बाट बाई भोल्युम छ भने 57बाट सेल। टप 10 मध्ये एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटाबाट चाहिँ बाई भोल्युम बढी छ र बाँकी रहेका चारवटाबाट सेल भोल्युम छ बढी है। अनि आजको बाई सेलमा आक्रामक रूपमा खरिद गर्नेमा चाहिँ 100 नम्बर ब्रोकर 79, 93, 87, 78, 10, 61, 13, 92 र 11 रह्यो भने आक्रामक तरिकाले सेलिङ गर्नेमा 101, 55, 77, 69, 72, 73, 40, 74, 65 र 34 नम्बर ब्रोकर परेका छन्। आजको अकुमुलेसन र डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने पहिला अकुमुलेसन हेरौँ। 72बाट अकुमुलेसनमा CORBL, SAPDBL, Sindhu, GRDBL, HIDCL, HDL, HPPL, NGPL, GMLI र NRN रहेको छ। 58बाट NRN, HPPL, Varun, NIFRA, HIDCL, BHL, Radhi, Ruru, GLH र PMHPL। त्यसै गरी 45बाट HIDCL, SHPC, NGPL, UAIL, HPPL, Sindhu, UPCL, HRL, BHL, NRIC रहेको छ। त्यसै गरी 34बाट NGPL, NRN, UPCL, HIDCL, BHL, HRL, CHDC, Shivam, NLICL, SHPC रहेको छ भने यता 44बाट PPCL, NGPL, UMHL, HPPL, NRN, HRL, MKJC, RNLI, SPC र GILB 84, 85 रहेको छ। त्यसै गरी 48बाट UPCL, HIDCL, NIFRA, NGPL, API, BHL, HRL, HIDCL, PHPPL र ऊर्जा रहेको छ भने 56बाट NABBC, HPPL, UPCL, GLBSL, UMHL, Radhi, HIDCL, NIFRA, HRL र BHL रहेको छ भने यता 42बाट BHL, NGPL, HRL, NIFRA, SBI, HIDCL, PSICL, TPC, HPPL र EBL रहेको छ। 49बाट HIDCL, NGPL, BHL, त्यसै गरी UPCL, NIFRA, API, HPPL, UNHPL, SPDL र HRL रहेको छ। 38बाट NGPL, UNHPL, ULBSL, NIFRA, BHL, GLH, त्यसै गरी AKJCL, UPCL, HIDCL, P र HPPL रहेको देखिन्छ। डिस्ट्रिब्युसनमा 58बाट HPPL, NRN, Varun, NGPL, Radhi, BHL, UPCL, HIDCL, NIFRA र रुरु रहेको छ। 44बाट NGPL, HIDCL, P, BHL, UPCL, PPCL, HIDCL, SHPC, MHCL, Sarvottam, SPDL रहेको छ भने यता 42बाट HPPL, NIFRA, HRL, UPCL, BHL, NGPL, SHPC, SBI, HIDCL, Varun रहेको छ। त्यसरी 45बाट NGPL, HIDCL, HRL, UPCL, HPPL, HIDCL, P, Radhi, CHDC, NRN र BHL रहेको छ भने यता 34बाट HIDCL, UPCL, NGPL, NLICL, HPPL, Radhi, KBL, NRIC, Nabil र HRL रहेको छ। 56बाट NRN, HIDCL, HPPL, HRL रहेको छ। GMLI, UPCL, CHDC, Radhi, HDL र SMHL रहेको छ भने 48बाट NGPL, NIFRA, UPCL, Radhi, Sahas, HIDCL, HDHPC, BHL, SPDL, CHDC रहेको छ भने यता 49बाट UPCL, NGPL, HIDCL, Radhi, SHPC, NRN, HRL, SICL, Sarvottam, NLICL रहेको छ। 57बाट HIDCL, UPCL, NGPL, BHL, Varun, UNHPL, SHPC, HRL, HPC, SHL रहेको छ भने अन्तिम 38बाट UPCL, HIDCL, P, NGPL, PHL, HIDCL, ULBSL, AHPC, SHPC, NIFRA र SHL रहेको देखिन्छ है त। अब बजारको निष्कर्षतर्फ लागौँ है त। आजको दिनमा पनि अलिकति एक हिसाबले भन्दा गिरावटमा भोल्युम पनि बढी नै छ भनौँ। एउटा ट्रेन्ड लाइन अब हामीले बनाउन सक्छौँ, यहाँनिर अलर्ट हुनुपर्ने ट्रेन्ड लाइन हो यो चाहिँ। ठ्याक्कै ट्रेन्ड लाइनमा क्लोजिङ छ। यो ट्रेन्ड लाइनलाई भत्काउँछ भने सर्ट टर्ममा एउटा करेक्सन भनौँ न हुन सक्ने सम्भावना रहन्छ। सो अब यो ट्रेन्ड लाइनलाई चाहिँ बजारले रेस्पेक्ट गर्नु जरुरी छ है, यो भित्र रहनु पर्यो। अब हामी नयाँ इन्ट्रीको लागि यो ट्रेन्ड लाइन बेसिसमा आधार मान्छौँ भने 2747लाई ब्रेकआउट दिनु पर्यो होइन, यो लेभलभन्दा माथि जानु पर्यो कि भने। अनि यदि यो लेभललाई 2679 80को लेभल छ जुन एउटा 2689 भनौँ न, योभन्दा तल यसै गरी भोल्युम बढ्दै तलतिर आउन थाल्छ भने हामी अलर्ट हुनुपर्छ र रिस्क मिनिमाइज गर्ने पाटोलाई सोच्नुपर्छ, होइन भने यो भोलिको दिनमा फर्किनुपर्ने देखिन्छ, फर्किनुपर्छ यो लेभलबाट। यो एउटा आधार भयो ट्रेन्ड लाइनको आधार। सर्ट टर्मलाई ट्रेड गर्दै हुनुहुन्छ भने एज अ होलमा चाहिँ यो लेभललाई लङ टर्ममा बजार बुलिस भए पनि योभन्दा तल आउन थाल्छ भने सर्ट टर्मको लागि किनेका स्टकहरूमा प्रफिट बुक गर्दा पनि भयो। उसो त त्यो कुरा इन्डिभिजुअल स्टकमा पनि भर पर्छ, किनभने पछिल्लो समय कतिपय स्टकहरू तीव्र बुलिस पनि देखिएका छन्। त्यसपछि तपाईँले सपोर्ट र रेसिस्टेन्सको कुरा गर्नुहुन्छ भने मैले एउटा नजिकको रेसिस्टेन्समा आइपुगेको कुरा गरेको थिएँ। त्यो भोल्युमको आधारमा चाहिँ यसलाई ब्रेकआउट गर्छ कि भन्ने कुरा थियो, तर त्यो गर्न सकेन र त्यहीबाट रिजेक्सन भएर आएको छ। अब राम्रो डिमान्ड जोन त अलिकति तल नै छ, तर पनि हामीले 2677 को लेभललाई पनि एउटा राम्रो सपोर्टको रूपमा हेर्न सक्छौँ है। त्यसपछि हजुरले चाहिँ ट्रेन्ड लाइन मैले अघि नै बनाएर तपाईँलाई देखाइसकेँ, यो ट्रेन्ड लाइनलाई ब्रेक गर्नु भएन। त्यसपछि 2657 को लेभलमा सपोर्ट छ। ट्रेन्ड लाइन ब्रेक गर्छ भने हामीले केही जोखिम व्यवस्थापनको बाटो सोच्नुपर्छ भने यता 2657 भन्दा पनि तलतिर जान्छ भने यो लेभललाई फेरि भत्काउन सक्ने सम्भावना बलियो बन्दै जान्छ। सो त्यति बेला चाहिँ अलर्टको बाटो रहन्छ है त। अब डाउ थ्योरी अनुसारको कुरा गर्दाखेरि चाहिँ लोअर लो बनेको थियो योभन्दा अगाडि, त्यसपछि लोअर हाई बनेको छ। अब यो लेभललाई चाहिँ हामी डाउ थ्योरी अनुसार यो सपोर्ट ब्रेक हुन्छ, यो ट्रेन्ड लाइन भत्किन्छ भने लोअर लो बन्न सक्ने सम्भावना पनि रहन्छ। त्यस कारणले पनि हामी अलर्ट रहनुपर्छ भन्न खोजेको। अर्को कुरा चाहिँ हामीले हेर्नुपर्ने मुभिङ एभरेज हो है। मुभिङ एभरेजको आधारमा हामीले हेर्दाखेरि मुभिङ एभरेजको आधारमा हेर्नुहुन्छ भने हामी 50 दिनको मुभिङ एभरेजलाई लगाएर हेर्छौँ भने अहिले के देखिन्छ त भन्दा आज चाहिँ 50 दिनको मुभिङ एभरेजभन्दा तलतिर आयो। अब हाम्रो सपोर्ट भनेको बोलिन्जरको मिड ब्यान्ड हो। त्यो आधारमा हेर्दा बोलिन्जरको मिड ब्यान्डलाई चाहिँ हामीले अबको नजिकको सपोर्ट मान्न सक्छौँ होइन। 2672 हुन्छ त्यो लेभलबाट पनि है। सो अबको हामी एग्रेसिभ बाईको लागि यो 50 दिनको मुभिङ एभरेजको ब्रेकआउट पछि जाने कि भने बोलिन्जरको मिड ब्यान्डमा आएर फर्किने क्रममा अथवा कुनै पनि सपोर्टबाट सपोर्ट लिएर बढ्न थाल्यो, भोल्युम सहित फर्किन थाल्यो भने मात्रै एग्रेसिभ गर्छौँ। र मैले पछिल्लो समय चाहिँ के देखिरहेको छु भने समग्र तपाईँले बजार जे जस्तो भए पनि बजारमा रहेका बुलिस स्टकहरू पत्ता लगाउन सक्नुहुन्छ भने बजार घट्दो क्रममा पनि तपाईँले कमाउनुहुन्छ। जस्तो केही समय अगाडि एनआरआइसी बुलिस थियो, अहिले सुस्ताएको छ। एचआरएल बुलिस थियो, अहिले सुस्ताएको छ। अहिले जस्तो एचआइडिसिएल छ हजुरको बुलिस देखिएको छ होइन, हाई क्याप भइकन पनि। त्यसपछि हजुरको निफ्रा पनि केही बेटर देखिएको छ। अनि सस्तोमा केही मैले तपाईँलाई भनिरहने स्टक चाहिँ युपिसिएल तीव्र बुलिस देखियो होइन। अनि बुलिस स्टकहरूमा अलिकति बढ्यो भनेर डराइहाल्नु पर्ने अवस्था पनि देख्दिनँ, किनभने बढ्न थालेपछि ननस्टप बढ्छ। राधी हेर्नुहोस् न कति बढ्यो होइन। अब यहाँ चाहिँ तपाईँ एक दुई दिन बढ्दैमा हो धेरै बढ्यो भनेर के किन्न छोड्नेहरूले त यो राम्रो बढोत्तरी त देख्ने नै थिएनन्। सो अब राधी 620 को टार्गेट हिट गर्ने खालको सम्भावना चाहिँ कमजोर चाहिँ बनाएको छ। तर जस मैले तल्लो लेभलबाट भनेको हो, अहिले हेर्दाखेरि युपिसिएल तपाईँको युएनएचपिएल सस्तोमा राम्रो देखिएको, लो क्यापमा एमसिएचएलमा पनि केही चामहरू देखिएको छ। हजुरले एमसिएचएल भोल्युमसहित इन्क्रिज हुने प्रयास गरेको छ र यो लेभललाई ब्रेकआउट गर्छ भने यसमा 714 को टार्गेट छिट्टै एचिभ हुने सम्भावना बढेर गएको छ है। त्यस्ता खालका स्टकहरू खोज्नुहोस् जो चाहिँ बजारको ठिक विपरीत दिशामा चलिरहेछन् कि बजार घटे पनि बढे पनि उनीहरूको सेन्टिमेन्ट चाहिँ पोजिटिभ, एएसएल पनि पोजिटिभ छ है। ट्रेडको लागि चाहिँ स्टप लस सेट गरेर तपाईँको 707 भन्दा तल जाँदा स्टप लस गर्ने हिसाबले 837 जतिको टार्गेट लिएर जान सक्नुहुन्छ। अहिले सस्तो खालको कम्पनीहरूमा जुनसुकै किन्दाखेरि पनि केही न केही हुन्छ कि भन्ने खालको सिनारी पनि बढेको छ है। त्यसको लागि तपाईँ एकेपिएलै हेर्दा पनि भयो, तपाईँको शिवश्री भनेको छु मैले पछिल्लो समय होइन। शिवश्री हेर्नुहोस् त, सानोतिनो स्विङहरू त प्रत्येक दिन पनि दिइरहेछ, भोलाटिलिटी पनि बढिरहेछ होइन। सो तपाईँले अब यो लेभल 222 देखि लिएर 238 को लेभल बिचमा किन्न सक्नुहुन्छ। यो लेभलमा सकेसम्म तल बसेर बाई गर्दा हुन्छ। एज अ होल मार्केटमा चाहिँ अब एक दुई दिन पर्खिनुपर्ने देखाएको छु मैले। कता कता आन्दोलनका प्रसङ्गहरू पनि छन्, राजनीतिक अस्थिरताको सङ्केत देखिएको छ र गभर्नर नियुक्तिको विषयले एकदम विलम्ब भएको कारणले गर्दाखेरि पनि लगानीकर्ता अलिकति निराश भएको देखिएको छ है त। सो सेलेक्टिभ स्टकमा जानु होला। एज अ होल कुरा गर्नुहुन्छ भने बजार भोलिको दिन एक दुई दिन चाहिँ आज के हुन्छ भनेर पर्खिनुपर्ने अवस्थामै छ है। र राम्रो प्रफिट भएका कम्पनी भर्खर झर्न थालेका छन् भने केही पार्सियली प्रफिट बुकिङको स्ट्राटेजी लिँदा राम्रो कि भन्ने सल्लाह पनि हो। जस्तो तपाईँको मैले इक्जाम्पल दिन्छु, अन्यथा नबुझ्नु होला। जस्तो राधी है राम्रो बढ्यो नि त, मैले एकैचोटि बेच्नुहोस् त भन्दिनँ, तर इन्ट्राडे हाई बेसिसमा पार्सियली बुक गर्न चाहिँ पर्छ है, नत्र भने ठाडो बढेको स्टक घट्दा पनि ठाडो घट्ने सम्भावना उत्तिकै रहन्छ।
अनि त्यसपछि यस्ता कम्पनी धेरै छन्, भर्खर मुभी स्टार्ट भएकाहरूमा तपाईँ सिफ्ट हुन सक्नुहुन्छ अथवा जान सक्नुहुन्छ। त्यति नै रह्यो। बजारमा समग्रमा हेर्दा अलिकति नराम्रो पक्ष भनेको भोल्युम सहित घट्यो। राम्रो पक्ष अधिकांश टप 10 ब्रोकर मध्येबाट 6वटाबाट बाई चाप बढी छ, राम्रो पक्ष त्यही हो। र अलिकति राजनीतिक अस्थिरताको सङ्केत देखिनु चाहिँ बजारको लागि नराम्रो पक्ष छँदैछ। नराम्रो पक्ष अर्को चाहिँ एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको एनपिएल बढ्दो क्रममा देखियो, त्यो पनि बजारको लागि अलिकति त्यति हितकर भएन। मुनाफा बढे पनि एनपिएल पनि बढेको छ, त्यसले चाहिँ त्यति राम्रो गर्दैन बजारको लागि, अलिकति भनौँ न लगानीकर्तामा कन्फिडेन्स कम गरायो। हस् त आजको लागि यति नै रह्यो। र मैले सर्टकटमा अन्तिममा फेरि भन्छु, यो ट्रेन्ड लाइन चाहिँ भत्काउँछ बजारले भने तपाईँले अलिकति जोखिम व्यवस्थापनको सर्ट टर्मको लागि स्टप लस गर्ने हो कि भन्ने चाहिँ सोच्नुपर्छ। त्यो यो ट्रेन्ड लाइनभन्दा माथि रहन्जेल अझ थप विचार गर्छु भन्नुहुन्छ भने बोलिन्जरको मिड ब्यान्डसम्म 2671सम्म चाहिँ तपाईँ आशावादी बन्ने हो। त्योभन्दा पनि तल यस्तै गरेर भोल्युम बढ्दै बढ्दै झर्न थाल्यो भने चाहिँ जोखिम व्यवस्थापनको बाटोलाई सोच्नु नै पर्छ, नत्र भने बजार अहिलेसम्म ठिकै र एभरेज टाइपको, एकदम पोजिटिभ पनि होइन, अलिक स्पिडमा जान्छ कि भन्ने सोच थियो, त्यो सोचेअनुसार चाहिँ नभएको देखिएको छ। हस् त, बसाइबाट ओझेल परे। नमस्कार, शुभ समय।